जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। मंगलबारको साँझ यानि कि बुधबारको बिहानै गुरु बृहस्पति वक्र हुन गइरहनु भएको छ। यही कार्तिक 26 गते 2082 तदनुसार 12 नोभेम्बर 2025 को दिन बिहानै गुरु बृहस्पति आफ्नो सामिक चालभन्दा फरक गतिमा वक्र हुन गइरहनु भएको छ र यो वक्र गतिको समय 120 दिनको रहनेछ। कस्तो रहन्छ त यो समय? जस्तो कि गुरु बृहस्पति कर्कट राशिको पुनर्वसु नक्षत्रको चौथो चरणमा वर्गोत्तम भएर रहिरहनु भएको छ। वर्गोत्तम भनेको हरेक वर्गहरूमा उत्तम भएर गइरहनु भएको छ र त्यही नक्षत्रमा वक्र अवस्थामा जाँदाखेरि गुरु बृहस्पतिलाई चेतनाका कारक, फाइनान्सका कारक, एजुकेसनका कारक, सभासद, मन्त्री पदहरूका कारक, यी सम्पूर्ण चिजबीजहरूका कारक यस्ता बृहस्पति वक्र हुन गइरहनु भएको छ र विभिन्न देशहरूमा सभासदका कुराहरू, आर्थिक कुराहरू, सामाजिक कुराहरू, परम चेतनाका कुराहरू, पाठ्यक्रमका कुराहरू पनि त्यत्तिकै उजागर भएर आइरहेका छन् र यी सम्पूर्ण कुराहरूलाई प्रभाव पार्न सक्नुहुनेछ। जुन 12 नोभेम्बरदेखि 8 डिसेम्बरसम्म कर्कट राशिमा रहनुहुन्छ र सूर्यदेव 17 नोभेम्बरको दिन त्यहाँ प्रवेश गर्नुहुन्छ, जुन चाहिँ एउटा भयंकर ठुलो राजयोगको परिवेश बन्दछ। र यो पूर्ण परिवेशमा थुप्रै चेतनाका परिवर्तनहरू, शिक्षाका परिवर्तनहरू, ज्ञानका परिवर्तनहरू 17 देखि 20 गतेसम्म हामीले देख्न सक्छौँ। हाम्रो सोच आकाशमा जस्तो ग्रहहरूले परिवर्तन ल्याए त्यसै गरी हाम्रो सोच परिवर्तन हुन्छ, विचार परिवर्तन हुन्छ, वे अफ लाइफ परिवर्तन हुन्छ, थट परिवर्तन हुन्छ र हामीले आजसम्म गर्दै आएका चिजबिजहरूमा नयाँ कुराहरूको खोजी, नयाँ इमान्सिपेसन भन्छ, मुक्तिको लागि कार्य, चेतनाको लागि कार्य र नयाँ सोच विचारहरूको कार्य हुने कुराहरू देखिन्छ। यो सामान्य जनस्तरमा। आर्थिक स्तरमा थुप्रै आर्थिक कारोबारहरू हुने, त्यस्तै गरी विद्यालय स्तरमा विद्यालय सुधारका कार्यक्रमहरू आउने, त्यस्तै गरी सभासदहरू कोल्याप्स भएका सभासदहरू या कुराहरू मिल्न नसकेका सभासद अथवा चाहिँ ती क्षेत्रहरूमा चाहिँ एक्स्ट्रा फोर्सहरू लगाएर ती कार्यहरू समापन हुने। कतिपय यसमा चाहिँ जातीय कुराहरू पनि छ अथवा चाहिँ साङ्गठनिक कुराहरू पनि छ। ती कुराहरूमा चाहिँ फेरबदल हुने, परिमार्जन हुने र एकीकृत रूपमा कुनै पनि काम गर्नको लागि एक्स्ट्रा फोर्सहरू लाग्ने। किनभने जब देवगुरु बृहस्पति वक्र हुनुहुन्छ उहाँसँग चेष्टा बल बढी हुन्छ। चेष्टा भनेको कोसिस, प्रयत्न, र त्यसको लागि चाहिँ जति यत्न गर्नुपर्ने हो सामान्य दिशाभन्दा त्यो बढी यत्न गर्ने भनेको कारणले यो परिवेशहरूमा चाहिँ मानिसहरू कुनै पनि कार्यहरूको लागि छटपटी बढ्ने अथवा चाहिँ ती कार्यहरू छिटो छिटो समापन गर्न पाए हुन्थ्यो भन्ने हिसाबले चाहिँ प्रयत्न गर्ने, भागदौडहरू बढ्ने कुराहरूलाई पनि आकलन गर्न सकिन्छ। जलीय राशिहरूमा चाहिँ र मोक्षकारक राशिहरू 4, 8, 12 मा चाहिँ यसको समायोजन बन्न गएकोले 4 राशि भनेको कर्कट, 8 राशि भनेको वृश्चिक र 12 राशि भनेको चाहिँ मीन। कर्कट राशिमा देवगुरु बृहस्पति, वृश्चिक राशिमा सूर्यदेव, त्यस्तै गरी मीन राशिमा शनिदेव। अरू ग्रहहरू पनि त्यही अनुसारले मिल्ने हुनाले मोक्षकारक कुराहरू यसमा जोडिने भएकोले इमान्सिपेसन प्रोक्लामेसन भनिन्छ। यसको लागि चाहिँ अब हामी मुक्तिको लागि कार्य गर्दछौँ, हाम्रो हक हितको लागि कार्य गर्दछौँ, हाम्रो समाजको चाहिँ बढोत्तरीको लागि कार्य गर्दछौँ, हाम्रो चिनारीको लागि कार्य गर्दछौँ भन्ने कुराहरू पनि कतिपय चिजबिजहरूमा देख्न सकिन्छ। र यो संवत्सरमा सूर्य र चन्द्रमाको अति नै महत्त्वपूर्ण भूमिका रहेकोले अमावस्यादेखि पूर्णिमासम्म मङ्सिर महिनाको चाहिँ अति नै विशेष रहनेछ, जसलाई हामीले लगभग लगभग 30 नोभेम्बरसम्मको समय अति नै महत्त्वपूर्ण छ। त्यहाँभन्दा पछाडिका समय जुन चाहिँ चैत्र 28 2082 सम्मको समय पनि त्यति नै महत्त्वपूर्ण हुन जान्छ, किनभने त्यहाँभन्दा अगाडिका गोचरहरू पनि त्यही अनुसारले अगाडि बढ्छन्। डिसेम्बर 7 पछि चाहिँ बृहस्पति मिथुन राशि प्रवेश गर्नुहुन्छ, मंगलदेव र सूर्यदेव चाहिँ लगभग धनु राशि प्रवेश गर्नुहुन्छ, केतुको दृष्टिमा आउनुहुन्छ। यी विविध कुराहरूले गर्दाखेरि चाहिँ यो लोक, यो समय, यो चेतनाको स्तर, यो हाम्रो बुझाइको स्तर सम्पूर्ण परिवर्तनकारी हुँदैछ भन्ने कुराको चाहिँ आकलन ब्रह्माण्डमा खगोलीय गोचरहरूबाट अनुभव गर्न सकिन्छ। यस्तो तपाईलाई महसुस हुन्छ भने मेरो भिडियोमा तपाईहरूले लाइक, कमेन्ट र यसको प्रतिक्रिया दिन सक्नुहुन्छ भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। जय श्री कृष्ण।